उज्यालो पार्टी नेपाल र राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजी बीच एकता भएको छ। बिहिबार एक कार्यक्रमका बीच उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ र राष्ट्रिय परिवर्तन पार्टीका अध्यक्ष राजेश पोर्तेलले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। पार्टीको एकता कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनपछि उदाएको सबैभन्दा नयाँ पार्टी भएको दावी गरे।
हामीले नै यो नेपालको अहिले नयाँ शक्तिको रिप्रेजेन्टेसन गर्छ भन्ने हाम्रो दाबी हो। यो सबै अरू पार्टी सबै पुरानो भइसक्यो, यो नयाँ पार्टी नयाँ स्पिरिटमा आएको छ। देशलाई उज्यालो बनाउनलाई, देशलाई समृद्ध बनाउनलाई, देशलाई सुशासन कायम गर्नलाई, सामाजिक न्याय दिनलाई र जेनजी साथीहरूको चाहिँ भावनालाई र मागलाई सम्बोधन गर्नलाई यही पार्टीले चाहिँ अगाडि बढ्नेछ। यही पार्टीले गरेका कार्ययोजना गर्ने जुन जति पनि हाम्रो चाहिँ भिजन दिएर हामी जाँदैछौँ र त्यो नै हाम्रो उज्यालो नेपाल पार्टीको चाहिँ जेनजी आन्दोलनको स्पिरिटलाई चाहिँ सम्बोधन गर्नलाई बनेको अहिले उज्यालो नेपाल पार्टीले अगाडि बढाउनेछ र यो सँगै जेनजी आन्दोलनबाट स्थापित भएको राष्ट्रिय परिवर्तन पार्टीले पनि यहाँ हामीसँगै जोडेर अगाडि बढ्नलाई जुन किसिमले आज सहकार्य गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई पनि छ। हामी एकै ठाउँमा उभिएर अगाडि बढ्छौँ।